बुवासँग म सानैदेखि धेरै नजिक थिएँ, तर नजिक हुँदाहुँदै पनि उहाँले भन्नुभएका कुराहरू कति बुझ्न सकेको रहेनछु। जब बुवा बितिसकेपछि धेरै कुरा महसुस गरेँ र बुवाको विगतलाई अध्ययन गर्न थालेँ। बुवाको पटक पटक यस्ता कुराहरू भन्ने गर्नुहुन्थ्यो कि हाम्रा विविध संस्कार कर्मकाण्डहरूलाई समय सापेक्ष परिमार्जन परिष्कृत गर्दै लानुपर्ने अवस्था छ। शिक्षण केन्द्रहरू खोलेर सिकाउन पाए परिष्कृत परिमार्जित गर्न सकिन्थ्यो भनेर बुवाले भन्नुहुँदा मैले के संस्कृतको स्कुल सिस्कुल खोल्ने हो र भन्ने जस्तो गर्दा सोच्दथेँ, त्यस्तो लाग्थ्यो मलाई। पछि आफू परिपक्व हुँदै गएपछि बुवाको सोच त धेरै ठुलो रहेछ भन्ने बुझ्न सकेँ। बुवा यस्तो नयाँ सोच विचार भएको हुनुहुन्थ्यो भन्ने आज महसुस गर्दैछु। बुवा त वातावरण, धर्म, संस्कृति तथा प्रकृतिका समेत जानकार हुनुहुँदो रहेछ। उहाँले 2033 सालमा गुठी जग्गा मास्न बाटो खोल्ने गरी सरकारले गुठी ऐनमा संशोधन गर्दा बागमतीमा ढल मिसाउने निर्णय गर्दा रोक्नको लागि आवाज उठाउनका साथै सोलाई रोक्न आग्रह गर्दै तात्कालीन राजदरबारमा बिन्ती पत्र समेत दिनुभएको थियो। तसर्थ बुवा आमाले दिनुभएको शिक्षा, संस्कार र समाजमा केही योगदान पुर्याउन हाम्रो मानवीय तथा सामाजिक दायित्व भएको यथार्थलाई मनन गरी संस्था स्थापना गरी आफ्नो साधन स्रोत र क्षमता अनुरूप सामाजिक कार्यहरू गर्दै जाने अभिप्रेरणाले मेरा आदरणीय सबै मान्यजनहरूसँग सरसल्लाह गरेर यो समाजको परिकल्पना गरिएको हो। सन्ततिहरूले हामी के हौँ भन्ने बुझ्ने संस्कार वातावरण बनाउने प्रयत्न हो यो। यसमा दाजु, भाउजू, दिदी, भिनाजु, सम्मानित मान्यजन, श्रीमती, छोराछोरी, भतिजा भतिजी, बुहारीहरू, भान्जा भान्जी, ज्वाइँ, नाति नातिना सबैले सकारात्मक रूपमा प्रोत्साहन गर्नुभएको कारणले गर्दा यो संस्था स्थापित हुन सम्भव भएको हो। यसको सानो उद्देश्य छ, उद्देश्य पनि म अलिकति यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हाम्रो उद्देश्य भन्नु नै आफ्नो साधन स्रोत क्षमता बमोजिम समाजका विभिन्न क्षेत्रमा योगदान पुर्याउने नै हो। जसअनुसार समाजको विविध क्षेत्रमा योगदान पुर्याउनु हुने अग्रज व्यक्तित्वहरूको कदर तथा सम्मान गरी सत्मार्गमा लाग्न अभिप्रेरित गर्न योगदान पुर्याउने, आर्थिक अभावमा शिक्षाबाट विमुख भएका समाजका विपन्न तथा जेहेन्दार छात्र छात्राहरूलाई विद्यालय तथा उच्च शिक्षा हासिल गर्न मद्दत पुर्याउन छात्रवृत्ति कोषको स्थापना गरी छात्रवृत्ति प्रदान गर्ने र यसका माध्यमबाट यथाशक्य शिक्षा क्षेत्रमा योगदान पुर्याउने, समाजका विविध क्षेत्रमा क्रियाशील प्रेरक अग्रज तथा ज्येष्ठ नागरिकहरूको यथोचित कदर गर्ने कार्यक्रमहरू सञ्चालन गर्न क्रियाशील रहने, धार्मिक सांस्कृतिक चाडपर्वहरूमा अवसरमा धार्मिक स्थलहरूमा सेवामूलक कार्यक्रम सञ्चालन गरी सर्वसाधारणको हितमा समर्पित रहने लगायत उद्देश्यहरू लिएका छौँ। अब अर्को सालदेखि भावी हाम्रो चाहिँ यो भावी कार्यक्रम चाहिँ र यो कार्यक्रम त प्रत्येक वर्ष हामीले यो जन्म जयन्तीको उपलक्ष्य पारेर मनाउने गर्दछौँ र हाम्रो भावी कार्यक्रम चाहिँ रहेको छ संस्कृतका जेहेन्दार विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गरी शिक्षा हासिल गर्न सहयोग गर्ने, संस्कार संस्कृति र कर्मकाण्ड सम्बन्धी समाजको विभिन्न क्षेत्रमा प्रेरणादायी कार्यहरू गरिरहनुभएका व्यक्तित्वहरूलाई सम्मान गर्ने, सांस्कृतिक चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने, यी नै हाम्रा उद्देश्यहरू र भावी हाम्रो कार्यक्रमहरू रहेका छन्। यस संस्थामा उपरोक्त उद्देश्य तथा कार्यक्रमहरू सम्पन्न गर्न हामीले 10 लाखको अक्षय कोषको स्थापना गरेका छौँ।
यसलाई सम्पूर्ण परिवारका सदस्यहरूले आआफ्नो स्वेच्छाले सहयोग गरी कोषको रकम बढाउने तय गरेका छौँ। आशा छ भावी दिनमा सबैले आआफ्नो सामाजिक सेवा गर्ने उद्देश्य अनुरूप यो कोषलाई बढाउन पण्डित नवराज पौडेलकै सन्ततिहरूले टेवा पुर्याउनु हुनेछ र हाम्रा उद्देश्य सजिलै पुरा हुनेछन् भन्ने विश्वास लिएको छु।
को विशेष कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न पाउँदा।